नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल असोज महिनाको यानि कि सेप्टेम्बर 2024 को मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि कालपुरुषको यानि कि समय चक्रको सातौं राशि, वायुतत्व राशि र एउटा चर राशि, एउटा अत्यन्तै जगतको न्यायाधीश, जगतको तराजु जसलाई भनिन्छ, यस्तो महान राशि आज तपाईको पालो आएको छ। र विशेष गरेर सौरमण्डलमा, आकाशमण्डलमा यति बेला जुन असोजको महिनाभित्र जुन ग्रह गोचरहरूमा प्रभाव पर्नेवाला छ, जुन ग्रहले तपाईँलाई योग बनाएका छन्, कस्तो किसिमको योग बनाएका छन् त, यो सम्पूर्ण जानकारी आजको यो भिडियोमा रहनेछ। र यदि राशि नक्षत्र अनुसार शुद्ध रूपमा यदि तपाईँको नाम नारायण अनुसार जोडिएको छ, मिलेको छ र यदि शुद्ध तुला राशि हो भने अवश्य पनि हजुरहरूप्रति नै समर्पित छ यो भिडियो। 60 देखि 90% तपाईँलाई यो भिडियोको फल पुग्न पनि सक्छ। र विशेष गरेर राशि लग्नबाट राशि कुण्डलीको आधारमा, किनकि चन्द्रमाको आधार यो, र चन्द्रमालाई भनिएको छ चन्द्रमा मनसो जायत, यानि कि चन्द्रो ददाति धनकाञ्चन भूमि लाभ भनिएको छ। चन्द्रमाको प्रभाव तपाईँलाई कति पर्नेछ त, किनकि मनको कारक चन्द्रमा हो, मनको गति हो। तपाईँले कहाँ कहाँ के के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँको मनमा कस्ता कस्ता विचार आउँदैछन्, हर प्रकारका जीवनका यो तरङ्ग, सोच्ने विचार शक्ति, इच्छा शक्ति, महत्वाकांक्षा शक्ति, सब कुरा यो चन्द्रमाको आधारमा हुन्छ। र चन्द्रमालाई स्वरी कलायुक्त सुन्दरताको प्रतीक पनि मानिएको छ भने अत्यन्तै महत्त्वपूर्ण फल तपाईँलाई लागू हुनेवाला छ। र यति बेला तपाईँको लग्न कुण्डलीमा तपाईँको राशिको स्वामी शुक्र देवता लग्नमा नै विराजमान हुनुहुन्छ, किनभने आफ्नो लग्नको स्वामीको राशिको स्वामी जुन लग्नमा नै हुनु तुला राशिको लागि जहिले पनि राशिफलमा तुला लग्न नै हुन्छ, किनकि लग्न स्थानको शुक्रदेवले त्यो पनि विशेष गरेर तपाईँको लागि अष्टम स्थानको मालिक सप्तममा जानु र त्यस्तै गरेर लग्नको मालिक, किनकि लग्नेश र अष्टमेश दुवैको आफ्नै स्वयंको अधिकार छ।
हजुर हजुर। नमस्कार बाबु। अहिले भयो।
शरीरमा तपाईँलाई स्वास्थ्य आरोग्यता लाभ हुन सक्ने सम्भावना यति बेला रहेको छ, किनकि लग्नबाट एउटा तपाईँको शरीर, रूप, रङ्ग, व्यक्तित्व आकर्षित कुराहरू तपाईँलाई हेर्न पाउन सोध्न सक्ने हुँदाखेरि यी कुराहरूमा तपाईँलाई विशेष प्रभाव पार्छ।
ए यहाँ रेस्टुरेन्ट अहिले काममा छु है।
र शुक्र भन्ने बित्तिकै अत्यन्तै महत्त्वपूर्ण जुन कला, सौन्दर्य प्रेमी, जगतका जति पनि भौतिक सुख सुविधाहरू छन्, यी सम्पूर्ण सुख सुविधाका कुराहरू यदि शुक्रद्वारा प्राप्त हुने हुँदाखेरि सञ्जीवनको विद्याको कारक एउटा शुक्र ग्रहले तपाईँलाई लग्नमा मान सम्मान, आत्मगौरवताको एउटा प्रतीक तपाईँलाई अनुभूति गराइदिनेछ।
के सेवा है धेरै आएको त्यही
र स्त्री जन समुदायहरूबाट, मातृभूमिबाट, विशेष गरेर कुनै आध्यात्मिक पुरातत्व विभागबाट पनि तपाईँलाई एउटा ठुलो सहयोग मिल्न सक्छ।
मेरो छोरा चलाउने
र यदि युट्युबर हुनुहुन्छ या तपाईँ मोटिभेसनल स्पिकर हुनुहुन्छ या कहीँ न कहीँ ज्योतिषी हुनुहुन्छ या वकिल हुनुहुन्छ, पत्रकारिता हुनुहुन्छ या कहीँ न कहीँ यसो उद्घोषक या प्रोफेसर, सामाजिक अभियन्ता, कथावाचक या कहीँ पनि तपाईँ त्यो जहाँ बोल्नुपर्ने अवस्था छ, जहाँ बोलेर खाने विषयवस्तु तपाईँसित छन्, यस्ता विषयहरूमा तपाईँलाई विशेष विशेष लाभ रहनेवाला छ। र शुक्र बलवान हुने बित्तिकै ब्युटी पार्लर, ब्युटिसियन, कुनै पनि श्रृङ्गारसित सम्बन्धित काम कार्यमा तपाईँलाई विशेष फायदा हुनेछ।
अनि एडमिसन गरेपछि कसो
स्त्री समुदायबाट, महिला समुदायबाट र वास्तवमा साला सालीहरूबाट र स्त्री समुदायबाट विशेष गरेर, किनकि शुक्रको सिधा सम्बन्ध सप्तम भावमा पर्नेछ, जुन पत्नीको कारक पनि शुक्र ग्रह नै हो।
कहाँ हो? पढाइसकेर
र यसमा अष्टमेश भएर आउँदा अलिकति आयुमा दीर्घायु प्रदान हुनेछ।
बाबु छैन।
कुनै पनि प्रकारका दुर्घटना जस्ता घटनाक्रमहरूबाट आध्यात्मिक उन्नतिको कारणले गर्दा, कुनै दैवीय शक्तिको कारणले गर्दाखेरि यस्ता घटनाक्रमहरूबाट तपाईँलाई बचाउन सक्ने क्षमता पनि यति बेला तपाईँलाई बन्नेवाला छ।
त्योभन्दा त्यहाँबाट खै मलाई त भइहाल्यो।
र साथसाथमा दैनिक रोजगार, बिजनेस पार्टनर यस्ता क्षेत्रमा तपाईँलाई विशेष किसिमको फाइदा हुनेवाला छ। यदि कसै तपाईँले घरेलु उद्योग, महिलालाई प्रयोग हुने खालका चिजहरू, कुनै पनि ब्युटी पार्लर या कुनै घरेलु उद्योग, अगरबत्ती, सेन्ट सम्बन्धी या कुनै पनि यस्ता कस्मेटिक गिफ्ट सम्बन्धी यस्ता चिजहरूमा तपाईँ आबद्ध हुन्छ, यस्ता चिजको व्यापार बिजनेस गर्न चाहँदै हुनुहुन्छ भने कुनै पनि फुलको व्यापार, दुध डेरी या कपडा पसल, फ्यान्सी कस्मेटिक, ज्वेलर्सको दोकान, यी चिजहरूबाट तपाईँलाई विशेष विशेष फाइदा रहनेवाला छ। र ससुराली पक्षबाट पनि यति बेला केही न केही सपोर्ट, सहयोगको भावना तपाईँले लिन सक्नुहुन्छ। र साथसाथमा यदि माया प्रेमको चक्करमा, किनकि प्रेमिल ग्रह हो यो शुक्र, प्रेमको पनि सुख दिलाउनेवाला, एकातिर अष्टमीश भएर लग्नमा जानु पनि र सप्तममा हेर्नु एउटा प्रेम प्रस्ताव कतैबाट आउन सक्छ या प्रेमका भावनाहरू मनमा अलिकति प्रेमिल भावनाहरू तपाईँको कसैप्रति हुन सक्छ या कुनै पनि चिजमा आकर्षण तपाईँलाई अलिकति बढ्न सक्छ र त्यो पनि विशेष गरेर विपरीत लिङ्गहरूप्रतिको आकर्षणता अलिकति बढ्न सक्ने सम्भावना यति बेलाको ग्रह गोचर तपाईँलाई जुन शुक्रद्वारा भनिरहेको छ।
भएर।
हुन त यहाँ शुक्र यदि तपाईँको कुण्डलीमा बलवान छ, सबल छ भने यी मैले भनेका सबै कुराहरूमा तपाईँलाई सकारात्मक पक्षवाला फल मिल्नेछ। सबै सुख सुविधा, भौतिक सुख सुविधा, गाडी वाहन, जग्गा जमिन, भूमि, लोकप्रियतामा तपाईँलाई सुख सुविधा सम्पन्नशाली बन्न पाउनुहुनेछ। तर यदि शुक्र कमजोर छ कुण्डलीमा भने यही योगले पनि तपाईँलाई अलिकति कमजोर फल दिन सक्छ, किनकि कुण्डलीमा जुन प्रकारको भएर बसेको छ त्यही अधिकारयुक्त भएर उसले फल पनि प्रदान गर्ने हो। यसै कारणले गर्दा शुक्र यदि कमजोर हुने बित्तिकै तपाईँलाई शरीरमा यौन दुर्बलता, ब्लड प्रेसर हाई अथवा लो, रक्त सञ्चारमा कमी, छालाको र चर्म रोग, चर्म विकार, विशेष गरेर काम कलामा निपुणतामा अति कामुकता या अल्पकामुकता या कुनै पनि प्रकारका यस्ता गुप्ताङ्ग बिमारीहरू तपाईँलाई दिन सक्ने सम्भावना यति बेला रहन्छ। कतिपय अवस्थामा अष्टमेश भएको कारणले गर्दा कहीँ न कहीँ पायल्सको बिमारी, पिसाब सम्बन्धी, नली सम्बन्धी, शुक्र कीट सम्बन्धी बिमारी या कुनै न कुनै पथरी सम्बन्धी बिमारी या कुनै न कुनै तल्लो पेट दुख्ने यस्ता किसिमका अलिकति सुख साधनमा, शय्य सुखमा, इन्द्रिय सुखमा तपाईँलाई कमी राख्नेछ शुक्रले। शरीर दुर्बल भएको अवस्था हुनसक्छ र सहन शक्तिको कमी रहन सक्छ र रुवा कासो चिसो जो यस्ता चिजहरूले या मानसिक डिप्रेसनको अवस्थाहरू तपाईँलाई पनि हुन सक्ने सम्भावना यहाँ रहन्छ यदि शुक्र कमजोर भएको अवस्थामा। तर यदि शुक्र शुभ अवस्थामा कुण्डलीमा छ भने डराउनु पर्दैन र कुनै पनि तपाईँले देवीहरूको आराधना गर्नुहुन्छ या सप्तशती दुर्गा सप्तशती पाठ गर्नुहुन्छ या कुनै दुर्गा कवच पाठ गर्नुहुन्छ भने या कुनै पनि देवीहरूको आराधना स्तुति गर्नुहुन्छ भने पनि यो शुक्र तपाईँको बलवान हुनेछ। र साथसाथमा पञ्चम स्थानमा शनि देवता आफ्नै स्वयंकै मूल त्रिकोण राशि यानि कि कुम्भ राशिमा विराजमान भएका छन्। यस कारणले गर्दाखेरि यो पञ्चम स्थान भन्ने बित्तिकै तपाईँको विद्या, बुद्धि, सट्टा, लटरीहरूमा, विशेष गरेर सेयर मार्केटमा फाइदा, कुनै पनि बौद्धिक क्षमतामा तपाईँको वृद्धि हुन सक्नेछ। टेक्निकल क्षेत्रमा, अङ्ग्रेजी विद्यामा या विदेशी भाषा पढ्नु भएको छ भने विशेष तपाईँलाई यहाँ फाइदा हुनेछ र कुनै पनि प्रतिस्पर्धामा, प्रतियोगितामा तपाईँलाई विशेष विजय दिलाउनेछ। किनकि शनि एक त स्वयं कर्मको फल अधिपति, कर्मको फलदाता हो। त्यहीमाथि पञ्चममा पनि केन्द्र त्रिकोणमा बसेर चतुर्थीको मालिक भएर घर, गाडी, वाहन, जग्गा, जमिन, भूमिको सुख तपाईँलाई दिलाउनेछ। किनकि चतुर्थ स्थानको मालिक केन्द्रमा आउनु अत्यन्तै राजयोग कारक मानिन्छ र तुला लग्नमा शनिदेव अत्यन्तै राजयोग कारक पनि मानिन्छन्। तर पनि कतै न कतै कहीँ न कहीँ बुद्धिमा अलिकति, किनकि विद्या बुद्धि स्थान भएको कारणले गर्दा शनि त नैसर्गिक पापी ग्रह भएको कारणले केही ढिला सुस्तीहरू हुन सक्छन्, तपाईँको विद्यामा अवरोधहरू, विघ्न बाधाहरू आउन सक्छन् या वैदेशिक यात्राको लागि कुनै विदेशी भाषा पढिरहनु भएको छ भने पनि कुनै न कुनै काममा ढिला सुस्ती हुन सक्ने सम्भावना रहन्छ र पेटको समस्या तपाईँलाई बनिरहन सक्छ। यति बेला कुनै न कुनै महिला हुनुहुन्छ र गर्भवती हुनुहुन्छ भने पनि गर्भ सम्बन्धी या पाठेघर सम्बन्धी कुनै न कुनै तपाईँलाई समस्या या सन्तान सम्बन्धी चिन्ता, पीडा या विघ्न बाधा अडचन अवरोधहरू आउन सक्छन्। प्रसव पीडा अलिकति बढी हुन सक्छ या विशेष गरेर खानपानमा ध्यान दिनुहोला, पेटको समस्या तपाईँलाई बनिरहने सम्भावना रहेको छ। यसको लागि भने तपाईँले शनिदेवको स्तुति आराधना गर्न सक्नुहुन्छ। शनिबार पिपलीमा जल चढाउन सक्नुहुन्छ अथवा शनि चालिसा, हनुमान चालिसा, हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुभयो भने शिवजीका परम भक्तलाई, हनुमानका परम भक्तलाई अथवा दशरथकृत यदि शनि स्तोत्र पाठ गर्नुहुन्छ, महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्नुहुन्छ वा ओम सम शनैश्चराय नमः भनेर शनिदेवको स्तुति आराधना या कुनै पनि शनि सम्बन्धी मन्त्रहरू तपाईँले जप गर्नुहुन्छ भने र गरिब दुखीहरूलाई आवश्यक परेका यस्ता अपाङ्गहरूलाई या कहीँ न कहीँ अङ्गभङ्ग भएका अत्यन्तै पीडित यस्ता वृद्ध आश्रममा रहेका जुन जति पनि दुखीहरू आमा बुवाहरू हुनुहुन्छ या कहीँ अनाथ आश्रममा रहेका बालबालिकाहरू यस्ता कसै न कसैलाई यस्ता दुखी जो आवश्यकता सहयोगको आकाङ्क्षी छन् तिनीहरूलाई तपाईँले कुनै न कुनै सानोतिनो जस्तो दान पुण्य सहयोग केही गर्नुहुन्छ भने पनि शनिदेव तपाईँको बलवान भएर शनिले आफ्नो प्रसन्नता, बुद्धिमा निखार, विद्यामा निखार, तपाईँलाई सेयर सट्टा मार्केटमा लाभै लाभ गराउन सक्ने र सन्तानमा पनि यहाँ पुत्र लाभको योग बन्न सक्छ र सन्तान सम्बन्धी यदि बनिसकेका छन् भने पनि सन्तानको तपाईँलाई सुख शान्ति सुविधा या केही न केही सुख समृद्धि पनि यहाँ बन्न सक्ने अवस्था रहन्छ। तर नैसर्गिक हिसाबले भने यति बेला अलिकति कहीँ न कहीँ केही न केही दिमागमा अलिकति बोझ एउटा भार जस्तो तपाईँलाई रहन सक्छ र शैक्षिक क्षेत्रमा केही विघ्न बाधा अडचनहरू अवश्य पनि आउन सक्छन्। र त्यस्तै गरेर शनिदेवको नीच दृष्टि सप्तम भावमा परिरहेको छ। दाम्पत्य जीवनमा समस्या, वैवाहिक जीवनमा समस्या, प्रेमिल जीवनमा समस्या, कतै न कतै प्रेममा धोका खान सक्नुहुन्छ या कतै न कतै बिजनेस व्यापार, सामान्य लघु उद्योग, घरेलु उद्योग खोल्नु भएको छ, केही पार्टनर क्षेत्रमा केही काम गर्नुभएको छ भने यस्ता क्षेत्रमा पनि तपाईँलाई अलिकति विघ्न बाधाहरू आइरहन सक्ने योग बनेको छ। शनिले केही न केही यहाँ विरोध, आकस्मिक कुनै न कुनै अवरोध अडचनहरू, झुठा आरोप केसहरू लाग्न सक्ने सम्भावना पनि यहाँ नहोला भन्न सकिन्न। यस कारणले गर्दा यस्ता यस्ता विषयमा विशेष सावधानी अपनाउनुहोला र शनिदेवको स्तुति आराधना गर्दै अगाडि बढ्नुभयो भने यी समस्याहरूबाट पनि तपाईँ तुरन्त मुक्त हुन पाउनुहुनेछ। तर एउटा कुरा भने यहाँ शत्रुहन्त नामक राजयोग बनेको छ। छैटौँमा राहु देवताले यहाँ शत्रुनाशक योग बनाएका छन् र साथसाथमा 12औं स्थानमा रहेका सूर्य बुध केतुको पनि यहाँ दृष्टि पर्नाले अत्यन्तै शत्रुनाशक योग बनेको छ। वैदेशिक यात्राहरू तपाईँका सफल हुन सक्छन् 12औं स्थानमा, किनकि विदेश यात्रा स्थानमा सूर्य स्वयं बुध आफ्नै घरमा उच्च राशिमा भएर भएका छन् भने एकातिर सूर्य बुधादित्य नामक राजयोग पनि बनाएको छ भने अर्कोतिर कहीँ न कहीँ वैदेशिक यात्रामा सफलता हुन सक्छ, केही खर्चिलो समय रहन सक्छ, खर्च तपाईँको बढ्न सक्छ, किनकि एउटा 12वटा खर्च स्थान पनि हो, यात्रा स्थान पनि हो। त्यही भएर तपाईँको खुट्टामा समस्या, आँखामा समस्या या कतै न कतै अलिकति भागादौडी तपाईँलाई रहन सक्छ, अस्तव्यस्त खालको जीवन हुनसक्छ। यति हुँदाहुँदै पनि व्यय भावमा हुनाले नचाहिने कुरामा खर्च हुँदैन, चाहिने कुरामा या आवश्यक वस्तुहरूमा या कुनै यस्ता चिजमा तपाईँले कुनै लगानी लगाउन सक्नुहुन्छ जो पछि गएर काम लाग्न सक्ने अवस्था हुनसक्छ। समग्रमा भन्नुपर्दाखेरि 12मा रहेका सूर्य बुधको युतिले त्यति धेरै चुनौती तपाईँलाई दिए तापनि चुनौती त आउँछन्, तर चुनौती हुँदाहुँदै पनि कमाइको र बचतको ब्यालेन्स पनि यहाँ मिलाउनेछ। तर एउटा कुरा भने सूर्य र केतुको यहाँ युतिलाई भने अलिकति ग्रहण योग पनि भनेको छ र पितृदोषको पनि तपाईँलाई अलिकति आंशिक केही न केही फल यहाँ मिल्नेछ। त्यसै कारणले गर्दा अङ्कल आन्टीहरूसँगको सम्बन्धमा केही वैमनस्यता या केही न केही दुःख चिन्ता या अलिकति अप्रिय घटनाहरू पनि घट्न सक्ने समस्या हुन सक्छन्। र साथसाथमा सूर्य एउटा हड्डीको कारक भएको कारणले गर्दा तपाईँको ढाड दुख्न सक्छ, रिडको हड्डी कमजोर हुन सक्छ या दाँतहरूमा समस्या हुन सक्छन् या कहीँ न कहीँ टाउको दुख्ने, अलिकति रिस बढी उठ्ने, क्रोधको मात्रामा वृद्धि हुन सक्ने, आत्मग्लानिका भावहरू मनमा कहीँ न कहीँबाट उत्पन्न हुन सक्ने र पिताको स्वास्थ्यमा यदि पिता हुनुहुन्छ भने पिताको स्वास्थ्यमा खराबी आउन सक्छ या पितृ दोषको कारणले गर्दा पिता हुनुहुन्न भने अवश्य पनि श्राद्धको श्राद्ध पनि आउँदैछ। यति श्राद्धको बेलामा राम्रोसँग तपाईँ विधि विधानले श्राद्धको कार्य जुन पितृ कार्य पुरा गर्नुहुन्छ या कुनै दान पुण्य पितृको नाममा गर्नुहुन्छ भने पनि यहाँ पितृदोषबाट तपाईँलाई केही न केही मुक्ति मिल्नेछ र पितृको पूर्ण आशीर्वाद प्राप्त हुनेछ। र त्यस्तै गरेर भाग्य स्थानमा रहेका मङ्गल देवताले भने अलिकति भाग्यमा यहाँ चुनौती, केही सङ्घर्ष पनि तपाईँलाई खडा गरिदिनेछन्। पैतृक सम्पत्तिबाट केही विवादित हुन सक्छ, पितृ सम्पत्तिमा या पैतृक स्थानमा या पितृ स्थानमा केही न केही समस्या, उल्झन, केही झगडा वाद विवादहरू पर्न सक्छन्। विशेष गरेर जग्गा जमिनको विषयमा, साँधको विषयमा या कुनै न कुनै दाजुभाइ बन्धुबान्धवको विषयमा केही बहस चल्न सक्छ, केही कुरामा केही विषय उठ्न सक्छ। तर यति हुँदाहुँदै पनि मङ्गलको चतुर्थ दृष्टि 12मा, सप्तम दृष्टि तृतीयमा र अष्टम दृष्टि उच्च दृष्टि चतुर्थ स्थानमा पर्ने भएको कारणले गर्दाखेरि वैदेशिक यात्राका लागि सफलता मिल्नेछ। साहस पराक्रम हिक्मत शौर्यमा वृद्धि हुनेछ। कुनै रिस्क लेभल तपाईँको रिस्क पावर बढ्नेछ भने त्यस्तै गरेर चतुर्थ स्थानमा उच्च दृष्टि लगाएको हुँदाखेरि गाडी वाहन जग्गा जमिन भूमिको पनि यहाँ केही न केही लाभ हुन सक्ने अवस्था र लोकप्रियतामा केही न केही वृद्धि हुनेछ। केही चुनौतीहरू आउनेछन्, तर पनि अवसर पनि तपाईँलाई साथ चुनौतीको साथमा केही न केही अवसरहरू पनि यहाँ पाउन सक्ने सम्भावना पूर्ण रूपमा रहेको छ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन परेको छ, केही कुरा पुगे जस्तो लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि निर्धक्क भएर तपाईँले सोध्न सक्नुहुन्छ। र यति बेरसम्म अवश्य पनि तपाईँले तल स्क्रिनमा दौडिरहेको वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, जुन वाट्सएप नम्बर अत्यन्तै सजिलो रहेको छ, 98 27 43 43 43, यानि कि 9827434343, यही नम्बरमा तपाईँले सम्पर्क गरेर वाट्सएप मार्फत जोडिएर आफ्ना समस्या, आफ्नो परिचय, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, दिलका कुरा खोल्न चाहनुहुन्छ, केही सेपरेट कुरा, केही गोप्य कुरा सोध्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली विश्लेषण गर्न या कसैको गराइदिन चाहनुहुन्छ भने, या कुनै पनि ज्योतिषीय या कुनै पनि वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ, या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, ट्युसन पढ्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भलाकुसारी वाट्सएप मार्फत नै हुनेछ र खाता नम्बर अथवा क्युआर कोड पनि तपाईँलाई त्यहीँ उपलब्ध हुने नै छ। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ, भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेको भए धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू तपाईँले कुनै पनि यस्ता विशेष विशेष आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।